छिटो खाने होइन, यहाँ खाइसक्नु पर्ने चाहिँ छ। 3 2 1 स्टार्ट। गाइजले खाइसक्यो। ए कप्पै डराउँदैछ यो।
चपे चपे सकाउनु पर्यो।
यसलाई सक्दिनँ नि फाल।
पाइसक्यो।
अहिले रातो भयो। ननीलाई किचिक किचिक गरेर नि। Hi guys, welcome to my new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ। अनि अहिले चाहिँ हामी स्कुलबाट आएर मकै लिनु जाँदैछौँ। यतिखेर हाम्रोमा मकै पनि सुकिसक्यो, त्यसैले एक दुईवटा मात्र हरियो हरियो छ। यो चाहिँ लास्ट स्टेज हो मकैको। एन्ड यहाँदेखि अब एक दुई दिन पछाडि हरियो मकै पाइँदैन। आज हो, अनि आज हामी खानु जाँदैछौँ। सो दुईजना छौँ हामी। जुन हरियो थियो नि, अब त्यो बदलिँदै जाँदैछ, हरियो कन्भर्ट हुँदैछ। यो पर घाँसहरू सबै कन्भर्ट हुँदैछ, सुक्दै जाँदैछ। अनि हामी दुईजना जाँदैछौँ। गाइस, यहाँबाट हाम्रो बारीदेखि देखेको भ्यू हेर्नु होला, यस्तो छ। मकै चाहिँ यहाँतिर हरियो पाइँदो रहेछ यहाँनिर। अब हामी कहाँको मकै खोजौँ? अस्तिको भ्लगमा देखाएको थिएँ, हाम्रोतिर एउटा के पाइन्छ भने यहाँनिर बदम रोपेको छौँ हामीले। त्यो बदम चाहिँ आज पाक्यो कि पाकेन हामी हेर्नेवाला छौँ।
खानु हुँदैन अरे।
किन?
कसम।
ल ल, यसले भनेपछि त अब भन्नु सक्नु भएको हुन्छ त्यस्तो। अनि यहाँदेखि देखेको भ्यू हेर्नु होला, पहाडै पहाड गाइस।
रियल सेम लाग्छ क्या।
होइन, ल फेरि फेरि। सनसेट पनि भएको छैन आज गाइस हाम्रोतिर। गाइस यहाँ हेर्नु होला हाम्रो फिसिङ रड, यति लामो छ हाम्रो फिसिङ रड। ओ सो हाम्रो टार्गेट नभुलौँ गाइस, हाम्रो टार्गेट चाहिँ छ यहाँनिर एउटा हामीले हरियो मकै घरमा लगेर खानुपर्ने टार्गेट छ हाम्रो। मैले यहाँनिर एउटा हरियो मकै देखेँ। अनि पहिला यतापट्टि खोजौँ, जहाँ घाम पर्दैन त्यहाँनिर अलिक हरियो हुन्छ। यस्तो घाम पर्ने ठाउँतिर चाहिँ हरियो गइसक्यो। यतिखेर हरियोको सिजन खत्तम भइसक्यो। अब हरियो खोज्नु एकदमै गाह्रो पर्छ हाम्रो बारीमा पनि। अनि हेर्दैछु म कहाँनिर हुन्छ अब हरियो। फाइनली एउटा मैले हरियो देखेँ गाइस, तर यो नराम्रो रहेछ गाइस। यहाँनिर हेरौँ, अर्को यहाँनिर रहेछ गाइस। गाइस यहाँ हाम्रो कतिको हरियो छ, हरियो चाहिँ अलमोस्ट सकिसकेछ। मेरो लास्ट विस पनि पुरा हुन आँट्यो। हरियो मकै खाने इच्छा थियो, घर लान्छु यसलाई। जति पनि बारी देख्दै हुनुहुन्छ नि, यो सबै हाम्रै हो। यो चाहिँ हाम्रो चाहिँ त्यति धेर छैन, थोरै मात्र छ। यति छ गाइस, यो तिनवटा मैले भाँचेको। अब हेर्नु होला, एउटा देखेँ यहाँनिर। मलाई यहाँ एउटा भिडियोको याद आयो, पहिला नै मैले यहाँनिर एउटा भ्लग बनाइराखेको थिएँ। जुन भ्लग थियो मैले यहाँ बारुलाई हजुरहरूलाई देखाएको थिएँ। त्यो चाहिँ कस्तो थियो भने एउटा भ्लग थियो, त्यो भ्लगमा मैले बनाइराखेको थिएँ। यो यहीँ आएको एकदमै राम्रो थियो, त्यहाँ चाहिँ क्वालिटी पनि राम्रो आएको थियो। यहाँ चाहिँ छैन क्वालिटी राम्रो। अब हामी घर जान्छौँ मलाई सायद एउटा भाँच्छु अनि घर जान्छु गाइस। अरू हेर्नु होला सबै सुकिसक्यो, यही छ अनि नसुकेको भने। गाइस यसले कन्याउँदैछ। के छ तेरो हालखबर? ठिक छ, एकदम ठिक छ। र अहिले चाहिँ एकदमै पानी परेर राखेको थियो, अनि हामी चाहिँ तल त्यहाँ काम गर्दै थियौँ र भिज्यो गाइस। मकै पनि ल्याएर पोलेर खाइसकेँ। अनि एकदमै पानी परेर भिजेर प्रेच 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 प्रेच। गाइस अहिले चाहिँ हामी इन्ट्रेस्टिङ च्यालेन्ज गर्न आँट्दैछौँ। त्यो च्यालेन्ज चाहिँ रहेको छ, यिनीहरूले काँचो खर्सानी काँक्रासँग खानु पर्नेछ। अनि हेरौँ कसले चाहिँ खानु सक्छ काँक्रासँग। एकदमै इन्ट्रेस्टिङ च्यालेन्ज हुनेवाला छ। एन्ड हेर्नु होला कसले चाहिँ जित्छ, कसले खाइसक्छ मतलब। साँच्ची रेडी छौ?
मैले काँक्रा खान्छु भनेको।
या।
Guys ready?
Ready.
एउटा चाहिँ नर्भस भइराखेको छ, एउटा चाहिँ मभन्दा नि नर्भस भइराखेको छ, तर एउटा चाहिँ अलिक नर्भस भएको छैन जस्तो छ यो। सो यिनीहरू चाहिँ एकदमै रेडी भइसक्यो।
बडी देख्छ बडी।
अनि यसले चाहिँ मुखमा पनि हालिसकेको छ एउटा खर्सानी। र अब हामी एउटा काँक्रा टिप्छौँ, अनि त्यसपछि खर्सानीसँग यिनीहरू खान्छ काँक्रा, खर्सानी र काँक्रा मिसाएर खान्छ। हेरौँ कसले चाहिँ खान सक्दो रहेछ।
सानो
खर्सानी देखा त, खर्सानी।
यसको रातै छैन न त्यहाँ। मेरो
रात।
अर्को नि खान, अर्को नि।
यसले त अर्को नि खान्छ। काँचै खानेले दुईटा।
त्यो रातो छ नि त, अनि त्यो रातो, त्यो रातो।
हेरेमा गाइज कसले खानु सक्दो रहेछ। ल एउटा खर्सानी एउटा काँक्रा टिप्छु। यहाँ हेर्नु ल, यति धेर काँक्रा छ।
म यो टिप्छु, म यो खान्छु।
ल ल खाना, एउटा मात्र खाना, आधी आधी।
त्यो खान यतिको भन।
गाइज यिनीहरू चाहिँ रेडी भइसकेको छ। अब यिनीहरूको हातमा हेर्नु होला खर्सानी छ। एकजनाले चाहिँ रातो बोकेको छ, एकजनाले हरियो। तर कसले खाइसक्दो रहेछ।
मेरो सानो सानो
छिटो खाने होइन, यहाँ खाइसक्नु पर्ने चाहिँ छ। कसले छिटो खाइसक्नु पर्ने चाहिँ छैन, ढिलो खाँदा नि हुन्छ, तर खाइसक्नु चाहिँ पर्यो। 3 2 1 स्टार्ट। गाइज यसले खाइसक्यो। ए कप्पै यसले त निल्यो,
चपाएन। हुन्छ। ए चपाएन गाइस, चपाएन।
पुरै खर्सानी निल्यो। पेट भएर यसको गाइज जानेवाला छ, मलाई थाहा भइसक्यो।
अहिले पिरै भएन होला नि पक्का।
काँक्रा खाएको
मिल्यो मिल्यो।
गाइज यहाँनिर चाहिँ हेर्नु होला, अरिङ्गालको गुड जस्तै देखिन्छ यो फुलको बोट। हेर्नु होला यस्तो छ यहाँनिर। यो चाहिँ यहाँ पनि फुल छ, यत्रो ठुलो छ फुल चाहिँ। गाइज यिनीहरू चाहिँ फेरि पनि च्यालेन्ज गर्छु भन्दैछ यिनीहरूले। अनि फेरि पनि यिनीहरूसँग छ एउटा नयाँ खर्सानी विथ नयाँ काँक्रा। अब चाहिँ पालो पिलो खानेवाला छ। अघि अलिक फेयर भएको जस्तो लागेन, कसले खायो खायो त्यो थाहा भएन। अब फेरि च्यालेन्ज गर्नेवाला छ। पहिला चाहिँ अब यिनीहरूले खर्सानी खान्छ, त्यसपछि मात्र काँक्रा खानेवाला छ। खै यिनीहरूकै आर्टमा guys, don't try at home.
ल
तपाईँहरू खान सक्नु हुँदैन भने नखानु होला। मैले चाहिँ यिनीहरूको कन्फिडेन्सलाई देखेर मात्र बनाउनु यिनीहरूलाई खानु लगाएको।
के गरेको
यो पहिला, यो खान्छु पहिला।
के खोर्सानी मैले पहिला कि चपे चपे सकाउनु पऱ्यो।
गाइज डराउँदैछ यो। ल गयो गयो गाइज गयो। फाल सक्दिनस् भने फाल।
पाइसक्यो।
अम्मो गाइज अहिले रातो भयो। अम्मो पुरै रातो भयो।
यो त हाँसो आइरहेछ।
अम्मो सक्दिनस् भने फाल्दा हुन्थ्यो।
मैले फाल्यो,
गाइज रियाक्सन देख्दा त डेन्जर भयो।
मेरो चाहिँ के हुन्छ, मेरो चाहिँ के हुन्छ?
हाँसो आयो। हैट
गाइज एकदमै पिरो थियो हाम्रो चाहिँ यो घरकै भएर। अब यो चाहिँ डराइसक्यो यसको देखेर। अघि चाहिँ यही यसले खान्छु खान्छु भन्दै थियो, अहिले चाहिँ डराइसक्यो पुरै यो।
ल गाइस,
रेडी 2।
3 2 1 get started.
आम्मा झन् यसले कत्रो सक्दिनस् भने फाल भन्दैछु सुरुमै।
ल ल
ननिलै किचिक किचिक गरेर निल।
गयो।
यो त रातो भएन त। यता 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 गाइज छटपट्टि भइसक्यो यसले। भरे भरे
फालिन।
गाइज त्यो यो त यसले चाहिँ टोइलेटमा थाहा हुन्छ भरे। यो पिरोले मर्न आँट्यो गाइज। गाइज यसले धेरै असर पर्दैछ।
आयो
यसले चाहिँ
पेट गयो यार, पेट पोलेर मऱ्यो पक्का।
के भयो, पेट पोल्यो है?
अनि
खाइस् कि फालिस्?
फालेँ म त थोरै। जितेमा के गर्नु
भरे बेलुका थाहा हुन्छ तँलाई।
टोइलेट जाँदिनँ,
गाइज आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु र तिमीहरूलाई आजको भ्लगमा च्यालेन्ज गर्दा कस्तो भयो?
पिरो भयो।
नराम्रो।
गाइज यिनीहरूको हालत चाहिँ एकदमै खराब भयो, किनभने यिनीहरूले खर्सानी खाएको थियो। त्यो नि कहाँ चाहिँ मैले चाहिँ नखाएको कति भइसक्यो खर्सानी पिरो। यिनीहरूले चाहिँ कहाँ चाहिँ खायो भनेपछि त म एकदमै खतरनाक हो यो।
तर मैले जितेँ।
अनि यो भ्लगमा राम्रो लाग्यो भने लाइक,
लाइक,
लाइक गरिदिनु होला।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला।
म मिल्नेवाला छु नेक्स्ट भ्लगमा। Thanks for watching this video.
Bye.
Bye.
Bye.